निकल पाएँ। जस्तो टोल ट्याक्समा म आइपुगेको त्यसको अगाडिपट्टि पो यस्तो भएको त। अब यहाँ हात खुट्टा पनि पुरा काम्न थाल्यो हो। अब गाडी पनि भयो चलाउँदै चलाउँदैन, यहाँ अगाडि गएर बसाइ पो हुन्छ होला। हरन मार्दै आऊ न। हरन बजाउँदै आउँदैछ। उहाँ लगाऊ। बाटो त मिस्टेक गर्दैन होला नि फेरि। मैले त बाटो मिस्टेक गरेर बिजोग भएको छु नि आउँदा। सो नमस्कार छ है हजुरहरू सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ हो। र यहाँनिर चाहिँ अहिले हल्का बाइपास रोडमा छु हो। यहाँनिर मेरो एकजना भाइ पनि सायद आउँछ भन्दैछ साथीहरू, र त्यो मान्छेलाई पनि पर्ख्यौँ कि नभए जाउँ भन्दैछु हो। त्यो चाहिँ अब अहिले त्यो मान्छेलाई फोन गर्छु। त्यो मान्छेसँग चाहिँ अस्ति 2-2.5 महिना अगाडि भेट भएको थियो नि त। योपालि चाहिँ दा भेटौँ न फेरि भन्दैछ। अन्त यो मान्छे पनि ठिकै उता जाँदै रहेछ। ल साथी, यो चाहिँ त्यही हो, यता अहिले अहमदनगर बाइपासमा छु है। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाइपास रोड हो। टक्कै गाडी चाहिँ यहाँनिर राखेको छु। यहाँनिर नास्ताहरू गरेर चिया खाएर जाउँ भन्दैछु है साथीहरू। ए दूसरा भी नहीं, डोसा भी नहीं है। ठीक है तो यही दे दो, ठीक है तो दे दो, दे दो। यहाँ नास्ता दोकान पनि ठिकै रहेछ साथी। अब नास्ता पनि गरेर जाउँ भन्दैछु, यहाँ गाडीमै रहेछ कि। लाओ त फिर वही टेस्ट कर लेंगे। त्यही यही टेस्ट गर्नु पऱ्यो साथीहरू। यो चाहिँ वडा रहेछ कि ठिक्कै यहाँनिर। यता यो बोर्डर साइड, बोर्डर साइड भन्दा पनि यता महाराष्ट्रमा हो, तर मराठीहरूले बनाएको होला सायद यो चाहिँ। तामिलनाडुमा जतिको चाहिँ फेरि मिठो चाहिँ बनाउँदैन यिनीहरूले, त्यतिको मिठो चाहिँ हुँदैन यिनीहरूले बनाएको। ल साथी हो, मैले चाहिँ अब सफर चालु गरेँ नास्ता सास्ता गरेर। त्यो मान्छेसँग बात भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी झन्डै तपाईँहरूको 100 किलोमिटरको दुरीमा रहेछौँ हो दुईजना। त्यो मान्छे पनि आउँदैछ, म पनि जाँदैछु। त्यही हो, लाइभ लोकेसन हेर्दै जाने हो। अब भात खाने जरुरत पनि छैन साथी हो, अब ड्याममै अगाडि पनि हालेको छ हो। त्यो मान्छेले त भन्दै थियो खानासाना बनाएर खाउँ भन्दा चाहिँ यार नबनाऊ भनेको। दिउँसो त अन्त कस्तो चाहिँ हुन्छ साथी हो, गरमले हो। अब भोलि जसरी पनि फेरि अनलोड गर्ने प्रोग्राम छ नि त मेरो, अन्त त्यसले गर्दा चाहिँ होस् नबनाऊ भनिरहेको छु खानासाना चाहिँ। ल साथी, त्यो मान्छे पनि आइपुग्न आँट्यो हो, यहाँनिर रोकिरहेको छ है हाइवे रोडमा। यहाँ देख्न सक्नुहुन्छ है, यो मान्छे आइपुग्न आँटेको छ, म यहाँ छु हो। अब भेट हुन आँट्यो भनौँ न। त्यहाँनिर फेरि चिया दोकानहरू केही छैन रहेछ नि त, र यहाँनिर चाहिँ चिया दोकान पनि छ यहाँ साइडमा हो। अन्त त्यसले गर्दा म चाहिँ यहाँ रोकेर बसेको नि। अब त्यो मान्छे आइन्जेल यसो टायरहरू पनि चेकचाक गर्नु पऱ्यो। अब आइपुगिहाल्छ, अब 5-10 मिनट लाग्छ। टायर पनि अन्त अलिअलि तातेको छैन साथी हो, झन्डै आइसक्यो होला। बिहान उठेकोदेखि 300 त आएँ म, 300 किलोमिटर जस्तो त कन्टिन्यू कुदाइछ। टायर चेकचाक पनि छैन हो, तात्तिनु त हरामी तातिरहेको रहेछ। माल पनि साथी हो, तर योपालि हल्कै छ, अरू बेलाको जस्तो हेभी लोड चाहिँ छैन, हल्कै माल छ नि त। आहा लु यो टायर त अन्त ओहो नचल्ने रहेछ नि हौ साथी, यहाँ हेर्नुहोस् त है, गइसकेको पो रहेछ त। यसले त अभर पार्ने रहेछ नि, यहाँ हेर्नुहोस् न हो। हेत्तेरिका, यो टायर त भन्नुपर्ने रहेछ बुढोलाई, दुलो पर्नु आँटेछ अन्त। थेत्तेरिका, म त अहिले पो देख्दैछु त। त्यो मान्छे हरन मार्दै आउँदैछ है साथीहरू, आइपुग्नु आँटे। ऊ यो गाडी छ हौ, हरन मार्दै आऊ न। हरन बजाउँदै आउँदैछ, उहाँ लगाऊ। आम्मामामा, लोड पनि त दामी पाएछ नि त यो मान्छेले फेरि। के को लोड हो यो मान्छेको त अन्त, आम्मा, तोप जस्तो छ त हौ लोडिङ त। लोड के को? हाँ, तोप जस्तो छ त अन्त, तोप जस्तो छ त लोड त। आम्मामामा, कति टन छ?
7-8 टन छ।
7-8 टन छ यो माल हो र यो मान्छे।
क्र्याङले उठाउनु त्यसलाई 12 बजेको।
हाँ?
क्र्याङले उठाउनु त्यसलाई 12 बजेको।
त्यत्रो छ है लोड त, तर चडक्कै परेको पाएछ नि त। बेल्टहरू बान्नु ओर्नु चाहिँ सजिलो हुन्छ नि त साथी यो मालमा चाहिँ। के हो यहाँ लाग्यो क्या अगाडि बुम यस्तो भेट्यो क्या अगाडि। माल त तर चडक्क रहेछ, बान्नु ओर्नु चाहिँ बाटोमा हल्लिन्छ भने टेन्सन चाहिँ छैन है। पुरो प्याकिङहरू दह्रो दिएको रहेछ नि त यहाँ। यस्तो प्याकिङहरू यो काठको लकडा दिएको छ भने चाहिँ सजिलो हुन्छ, फेरि सुल्किँदैन नि त यो माल।
दुई जग्गा छ नि हौ झार्नुपर्ने।
दुई जग्गा। तिमी त्यो उयो पुलबाट उता गइ पठायौ, अन्त उता देखाउँदै थियो त बाटो।
कहाँ, म यतै आउँदै थिएँ।
उतापट्टि अन्त म त यो मान्छेले बाटो पो मिस्टेक गरेँ कि जस्तो पनि लाग्यो कि साथी हो।
कुदेपछि त बाटो मिस हुँदैन।
म त यो मान्छेले बाटो धन्न त्यहाँबाट यसो हेर्दा लोकेसनमा चाहिँ यता देखाइरहेको थियो नि त बाटो।
म त एक खेप कुदेपछि बाटो बिर्सिन्छ नि।
ल अब यहाँ दोकान छ, चिया सिया खाउँ हो, त्यहाँबाट फेरि छुटिहालौँ होला। म पनि भोलि खाली गर्नुपर्ने छ हो।
मेरो त सिधै सोमबार हो।
हाँ?
सोमबार।
सोमबार खाली गर्ने? अब तिमी त्यसो त आरामले जाऊ न अन्त। आज के बार हो? बिहिबार? शुक्रबार, भोलि शनिबार। म त भोलि खाली गर्नुपर्छ नि, नभए त फेरि मेरो पनि लास्टमा सोमबारै पुग्छ नि कुरा। कस्तो छ गाडी, ठिकै छ होइन? कुदाइ ओराइ एकदम है। अब फर्स्टमा यस्तै हुन्छ, के गर्नु साथी हो। मैले पनि फर्स्टमा त पुरानै कुदाएको हो नि त गाडी, त्यो अहिले बादमा बनेको त हो, बडीमा त नयाँ, इन्जिन सिन्जिनहरू सब पुरानै हो त्यो गाडीको। तिम्रो चाहिँ कहाँको अरे लोडिङ चाहिँ? कहाँको? बेङ्गलोर। बेङ्गलोर दुई जग्गाको माल भने होइन? दुई जग्गाको चाहिँ कहाँ कहाँको लोड चाहिँ?
बेङ्गलोरदेखि अझै 200 किलोमिटर।
होसुर कि मैसुर?
मैसुर।
मैसुर र होसुर। उसको चाहिँ मैसुर र होसुर ए मैसुर र बेङ्गलोर भनौँ न, दुई जग्गाको लोड रहेछ साथीहरू। सो त्यही त अब हामी यहाँनिर बातचित भइसक्यो। अब त्यही हो, अब त्यस्तो होटेल सोटेलमा त भेट भएन, यस्तो हाइवे रोडमा भेट भयो। म यतापट्टि थिएँ, उसको गाडी उता छ हो। तिमीले चाहिँ फर्स्ट लगाएर ल्याएको हरेन चाहिँ नेपाली? यो मान्छेले पनि कतिको हाल्यो हरेन चाहिँ? 6000को हरेन हालेछ साथी हो। कतिवटा छ अरे म्युजिक चाहिँ? 40वटा म्युजिक छ साथी हो। हाँ? सबै गानावाला। त्यही त अघि तपाईँहरूले सुनिहाल्नु भयो होला साथी हो, हरन चाहिँ कतिको दमदार बज्दै थियो हो। बाटो त मिस्टेक गर्दैन होला नि फेरि? मैले त बाटो मिस्टेक गरेर बिजोग भएको छु नि आउँदा।
म त एक खेप कुदेपछि त बाटो त बिर्सिन्न।
पहिला एक दुईपल्ट त गऱ्यौ नि त।
कहाँनिर?
यता पुना आउँदा त्यो एकपल्ट क्या हौ कुनै कति हजारको डिजेल खायो नि?
यताबाट।
14,000 डिजेल खानु पर्नेमा चाहिँ एकपल्ट यो मान्छेले कति खुवायो तिमीले? 19 कि 24 हौ? 24,000को डिजेल खुवायो अन्त साथी हो यो मान्छेले। कतिको 15,000 खानुपर्ने थियो है? 15,000 खानुपर्ने बेलामा चाहिँ 24,000को चाहिँ खुवाएको त साथी हो। त्यति बेला चाहिँ अब पुरा प्रब्लम भएको नि, बा बेचे कि यताउता के भयो कि भनेर पुरा त्यस्तो भएको थियो। तर लास्टमा अब यो मान्छेले बाटो रङ गरेर चाहिँ त्यो त्यस्तो भएको रहेछ। ल अब के गर्नु, जत्तिकै बात मारे पनि अब त्यत्तिकै हो कि के भन्छौ तिमी?
त्यही हो।
हौ, अब राम्रोसँगले जाऊ होइन, अब त्यही हो, बाटो गडबड नगर्नु, त्यति त भन्न चाहन्छु होइन साथी। अब अरू त के भन्नु होला यो मान्छेलाई।
त्यसले फेरि खतम पारिदिन्छ है।
हाँ?
त्यसले फेरि खतम।
डिजेल त मेरो फेरि हाल्ने बेला भइरहेछ। अब डिजेल हाल्नुपर्ने छ अगाडि गएर हो, डिजेल सिजेल हाल्छु, त्यहाँबाट निस्किन्छु।
यो त नाप्नु पर्छ।
ल त्यसो भए अब लागौँ, के गरौँ। ल ल ल, आराम आरामले जाऊ। ल साथी, अब चाहिँ म पनि लाग्ने। बातचित जत्तिकै गऱ्यो भने पनि त्यतिकै हो होइन, अब सकिँदैन बात। अब हेरौँ साथी हो, भोलिसम्म अब खाली गर्ने प्लान चाहिँ हुँदैछ मेरो, खाली गर्नु सकिन्छ सकिँदैन भोलि। अब यो मान्छेलाई पनि पुरा इच्छा चाहिँ लाग्छ साथी हो मसँग, अब हुन्छ नि हिँड्ने सँगै लोड लगाएर जाउँ न भन्छ, कुनै दिन पर्ने होइन अन्त जहिले तहिले। अन्त तपाईँहरूको ऊ यो मान्छे एकपट्टिको पऱ्यो भने मेरो एकपट्टिको परिदिन्छ हो, फेरि मेरो एकपट्टिको पऱ्यो भने त्यो मान्छेको अर्कोपट्टिको परिदिन्छ। अन्त कहीँ मजाले भेट हुनै पाउँदैन। अस्ति एक दिन मात्रै होला मजाले खानासाना बनायौँ खायौँ हो, त्यही दिन मात्रै हो, नभए यो मान्छे पनि सँगै हिँड्नु पुरा रहर गर्छ नि। के गर्नु साथी, अब तालमेल केही मिल्दैन होइन। ल साथी, अब अगाडि भेटौँ होइन, के कसो हुने रहेछ होइन, बेलुकासम्म के कहाँ कसो पुगिने रहेछ होइन, तपाईँहरूलाई भरेतिर देखाउने छु। हेत्तेरिको खुट्टा चेपिरहेको रहेछ नि। वो जो ये गाड़ी तो रोका हुआ था ना?
ये खड़ा है।
ये खड़ा है, आके मार दिया।
जैक लगा रहा है इधर।
ओहो।
और उधर से इधर आ गया पूरा।
अब वो भैया कैसे निकालेगा ना?
पूरा पैर दबा हुआ है। धत तेरी का। भैया भी ए नीचे आदमी।
उसको नहीं दिया था लगे।
ओहो बाप रे बाप, हट तेरी का।
रुको भैया, थोड़ा सब्र करो।
ला चेप्टिरहेको रहेछ नि हौ मुनि। ओहो
ते एकटाच एक त्याला जोडीदार असेल ना, तुम्हाला आदमी ना?
ये भाई कैसे आ गया हो इधर से ना? ये भैया इधर से आया ना?
आता तुम्हाला नाही सांगितलं का फ्रंट टायर पंक्चर होते?
ला
आपल्याकडे तुम्हाला सांगितलंय ना? एकटाच होता का तो? एकटाच होता।
ला अब कसरी निकाल्नु? उधर भी है, नीचे भी है।
गाडी लोटा, गाडी लोटा।
हाँ चलो चलो। हट तेरी का। आम्मामा लोड गाडी यो ठेलेर ठेल।
नहीं, न्यूट्रल करो गाड़ी।
न्यूट्रल है वो पूरा गियर हैंड ब्रेक में न्यूट्रल करना पड़ेगा है ना।
क्या न्यूट्रल? मैं गियर
अब यो ठेलेर पनि सकेको छैन हो। यहाँ हेर्नुहोस् न, मान्छे मुनि पनि छ, ऊ माथि यतापट्टिको यो डब्बा चाहिँ ल्याएर सिधै ठोकेको रहेछ हो। अब यो उस्तादले गर्छ कि गर्दैन? उस्ताद ब्याक नै हो पारा।
कौन करेगा उसको? नहीं यार,
वो हिल नहीं रहा, हिलता होता ना नीचे का आदमी ना, वो नहीं होगा।
नहीं, मैं नहीं कर सकता।
अब कौन करेगा भैया? ऊ माथि एउटा छ, कसैले गर्नै मानेको छैन अब। ओहो हाँ जी,
तो ये जैक लगा है तो उठेगा ना ये टायर?
वो नहीं हिली नहीं है ना, पूरा जाम हो गया ना ये सब, टायर पूरा जाम है। वो भैया चिपका हुआ है, ये भी जाम है, ये भी जाम है, ये हो जाएगा।
कौन सा है? नहीं ना, इसको जैक लगाए तो इसका पैर निकल जाएगा ना।
ओ नहीं नहीं, लेकिन ये भी नहीं होगा, ये गाड़ी भी नहीं होगा ना।
नहीं ना, मैं क्या बता रहा है, इसको जैक लगाए ना तो ये टायर उठ जाएगा।
हाँ उठ जाएगा उठना तो।
हाँ, उठ जाएगा ना, तो उसका पैर निकल जाएगा ना।
हाँ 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 हाँ।
मैं ऐसा कह रहा हूँ,
वो भैया किधर गया, वो दूसरा गाड़ी वाला।
ये जैक लगाए तो।
अब यो गाडी लगाएर यसलाई पछाडि तान्ने रहेछ है साथी हो। सक्छ त सक्दैन त। अब यो गाडीलाई रोकाउँदैछ यिनीहरूले हो। आजाउ आजाउ। अब यो गाडी तान्यो भने चाहिँ त्यहाँबाट मान्छे निस्किने रहेछ यहाँ लगाएर।
डबल रहेगा तो सही रहेगा।
यो सानो डोरी लगाएको छ, ह्यान्डब्रेक लागिरहेछ, तान्छ क्या त अब।
भैया उधर नहीं, इधर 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 डालो, इधर नहीं होगा, ये बेंड हो जाएगा, इधर डालो।
इसका ना हैंड ब्रेक निकालना पड़ेगा ये गाड़ी का। ये गाड़ी का हैंड ब्रेक भी निकालना पड़ेगा ये गाड़ी का, जब भी आएगा पीछे ना तो पूरा टायर जाम हो गया ना।
निकालने को बोलो ना, कौन है क्या है?
उस्ताद जी, उस्ताद जी हैंड ब्रेक निकाल पाएगा? हैंड ब्रेक निकाल दीजिए ना।
पैर फंस गया है।
उसका पैर फंसा है ना ये भैया का। वो भैया तो नीचे ही है, वो भी ऊपर ही है वो।
हाँ?
भैया हैंड ब्रेक निकालिए ना, हैंड ब्रेक, गाड़ी न्यूट्रल करिए तो। माथि म ड्राइभर छ, मुनि एउटा खुट्टा चेप्टिरहेछ
म्हणजे त्यांनी आई घातली निड थांबला अशी गंमत झाली.
न।
हा.
हाँ वही तो। ये जाम है ना ये चक्का, ये वो हैंड ब्रेक खोल देगा ना तो वो गाड़ी हिल जाएगा। हैंड ब्रेक निकालिए उस्ताद, निकाल दिया, निकाल दीजिए।
इसका हैंड ब्रेक मारना है, इसका हैंड ब्रेक मार दिया ना,
हाँ हाँ वो बोला। हाँ इसका तो हैंड ब्रेक है, इसका
हैंड ब्रेक हटा दिया था अभी देखो एक बार मारो इसको,
नहीं नहीं हिल रहा
नहीं मालूम पड़ेगा, ये भी गाड़ी आगे आ जाएगा।
इसका हैंड ब्रेक लगा हुआ है ना, हैंड ब्रेक है। हाँ लगा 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 लगा। हाँ हाँ वो गाड़ी का खोलना पड़ेगा उसका, वो गाड़ी का खोलना पड़ेगा।
हाँ उट्टी लगा
इसका तो लगा हुआ है हैंड ब्रेक, इसमें तो नहीं है।
बहुत भयंकर ठोका है।
बहुत भयंकर वो गाड़ी इधर आके सीधा।
ये जग दूसरा का मांग के लाया था, ड्राइवर बहुत देर पहले आया था मांगने।
टान्दैछ टान्दैछ अब चाहिँ वो रस्सा से टान पाएगा कि नहीं, लेकिन टान पाएगा रस्सा से, हिल ही नहीं रहा गाड़ी। ओ बंद हो गया वो गाड़ी,
हा पण डायरेक्ट पंचर काढायला खाली वाचा रे।
बंद हो गया। वो गाड़ी जाम है ना, ये हैंड ब्रेक में है ये गाड़ी।
ही गाडी पंचर काढ। एक हात इडून जाईल आणि हा पाय दाबेल।
अब लोड कति छ, तानी नहीं पा रहा है।
हा? याचे दोन्ही पाय जाईल।
हाँ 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 हाँ, निकल गया पैर?
निघाला का?
नहीं निकला, नहीं निकला, नहीं, बस बस बस, हो गया हो गया हो गया हो गया हो गया, निकल गया उसका, निकल गया। ओ हो, अब बस हो गया हो गया हो गया हो गया हो गया हो गया हो, ला ला ला, चला गया वो गाड़ी लगेगा, ला ला रोको रोको, ला ना ना, वो गाड़ी ठोक गया, गाड़ी ठोक गया, नहीं नहीं गाड़ी में लग गया, ये गाड़ी में लग के रुक गया। ओहो इसमें लग नहीं, ज्यादा तो कुछ नहीं हुआ, ज्यादा कुछ नहीं हुआ। हट तेरी का त्यो गाडी एकजना त निस्क्यो बिचरा हो। हट तेरी का खुट्टा भाँचेछ नि, सडक फुटुक भएछ हो। ऊ एउटा यहीँ छ डालामै। त्यो गल्ती चाहिँ यो मान्छेको भनेर भन्दैछ हो। अब यो गाडी यताबाट आएको छ, यो यताबाट आएको छ। अन्त यो चाहिँ यहाँ टायर फेर्दै रहेछ। धन्न यहाँको मान्छेहरू चाहिँ हेल्पफुलै हुँदो रहेछ यस्तो भयो भने चाहिँ। ऊ एउटा त निकालेर एम्बुलेन्समा हाल्यो, अब यसलाई निकाल्नुपर्छ, चेप्टिरहेको छ त्यहाँ। भैयाको त पुरा हो गया। तेरिका। उसका वो दोनों पैर एकदम चिपक गया लग रहा है ना भैया का। निकल पाएगा कि नहीं? हातले हुँदैन नि, यो गाडीले मात्रै हुन्छ। यत्रो मान्छेले तान्नै सकेको छैनौ। अब यो डोरी लगाएर त्यो टेलर गाडीले तान्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो। तेरिका। म चाहिँ साथी त्यहाँनिर अलिक बस्नु सकिनँ है, हेर्नु पनि सकिनँ कि आमामामा त्यो दुईजनाको त अब एउटाको खुट्टा त ठङ्गै गएको छ हो, खुट्टा पनि गएको छ, प्लस यस्तो टाउकोहरू फुटेछ जस्तो लाग्यो। फेरि एम्बुलेन्समा हालिहाल्यो एउटालाई चाहिँ हो। अन्त त्यो मान्छे त निकाल्नु सकेको छैन। अब त्यहाँनिर अब हेल्प त गर्नु त्यत्रो मान्छे, अब कारवालाहरू भयो होइन, ठुलो गाडीको ड्राइभर सबै बसिरहेको छ। अन्त म त त्यहाँनिरबाट निस्किहालेँ साथी हो, त्यहाँ हेर्नु पनि सकिनँ। फेरि प्लस गाडी अलिक यतापट्टि राखेको थिएँ, त्यहाँ जाम पनि लाग्ला जस्तो भयो नि त, त्यसले गर्दा निस्केँ साथी हो। खुट्टा काम्दैछ नि हौ मेरो त। हेत्तेरिका साथी हो, यस्तो हुन्छ हात खुट्टा डल्लै काम्यो नि हौ मेरो। आम्मामामा। अब के भन्नु साथी हो, त्यो उता जुन चाहिँ उतापट्टिको त्यो थियो नि गाडी, अब त्यो गाडी चाहिँ तपाईँहरूको त्यहाँनिर साइड लगाएर चाहिँ टायर खोल्नुको लागि चाहिँ रेडी भएको रहेछ, जग लगाउँदै रहेछ त्यो मुनिपट्टि हो। अन्त त्यो यतापट्टिकोले चाहिँ अब बा भगवान् जानोस् है, खट्टु खाएको थियो कि बा निन्द्रामा थियो कि या त के हो कि, त्यहाँ कसैले भन्दै थियो खट्टु खाएको छ भन्दै थियो हो, कसैले भन्दै थियो निन्द्रामा होला भन्ने कुरा पनि गर्दै थियो। अब त्यो चाहिँ के कसो हो साथी, त्यो चाहिँ याद भएन हो। अब बिचरा दुईजना त्यस्तो भएर जस्तो टोल ट्याक्समा म आइपुगेको त्यसको अगाडिपट्टि पो यस्तो भएको त हौ। तेरिका साथी हो। र साथी यो भिडियो पनि अब यतिमै राखिदिएँ है मैले। अब यहाँ हात खुट्टा पनि पुरा काम्नु थाल्यो हो। अब गाडी पनि भए चलाउँछु चलाउँदिनँ, यहाँ अगाडि गएर बसाइ पो हुन्छ होला।